तपाईहरुले एकदमै सिम्पल एन्सर पाइसक्नुभयो। एक नम्बरमा निकाल्ने व्यक्तिले भन्दै हुनुहुन्छ यो कुरा। एउटा चाहिँ अब म छोडिदिन्छु सर लोकसेवा, र विदेशबाट फर्केर आउनु पनि भयो र अहिले आएर एक नम्बरमा त्यसमाथि काठमाडौँमा नाम निकाल्न सफल हुनु। फिल्डबाटै बाहिर निक्लिनु भएपछि त सकिगयो नि, खेलै सक्यो है। त्यो मेन्टालिटी बन्दै गर्दाखेरि के धेरैजनाको काहीँ न काहीँ केही कारणले मेन्टालिटी बनेको हुन्छ।
लोक सेवा बाबाजीको प्रसाद होइन, जसले
सब्जेक्टिभ एक नम्बरमा नाम निकाल्नु भएको छ काठमाडौँबाट। सब्जेक्टिभमा चाहिँ के के लेख्नुहुन्थ्यो
एक नभएको मान्छे र विष नभएको सर्पको कुनै औचित्य हुँदैन।
त्यहाँबाट म सुरु गर्छु पहिला, र अब्जेक्टिभमा पनि जान्छु, प्र्याक्टिकलमा पनि जान्छु र इन्टरभ्यूमा पनि। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईँहरूलाई DIT सोलुसनको युट्युब च्यानलमा। हामी अहिले इन्टरभ्यूको सिरिजमा छौँ र इतिहासमाथि इतिहास रच्ने सर म्यामहरूको विशेष इन्टरभ्यूहरू तपाईँहरूले हेरिराख्नु भएकै छ। आज फेरि काठमाडौँबाट एक नम्बरमा नाम निकालेर इतिहास रच्नु भएको रन्जित सर हामी माझ हुनुहुन्छ। उहाँका अनुभवहरू लोकसेवा दिँदै जाँदाखेरि शिक्षकदेखि निजामतीसम्मको यात्रा कसरी पुरा गर्नुभयो त, कस्ता खालका अब्स्ट्र्याकलहरू आएका थिए र त्यसलाई कसरी समाधान गर्दै जानुभयो त, यो विषयवस्तुमा केन्द्रित रहेर आजको यो भिडियो प्रस्तुत हुँदैछ तपाईँहरूमाझ। अब रन्जित सरलाई स्वागत गरौँ यो भिडियो सिरिजमा। स्वागत छ।
धन्यवाद सर।
अब सबभन्दा सुरुमा मैले हाम्रो रन्जित सरलाई चाहिँ कहाँबाट सुरु गर्न चाहेँ भन्दाखेरि लोकसेवाप्रतिको जुन एउटा एक नम्बरमा निकाल्ने भन्ने बित्तिकै त इन्ट्रेस्ट एकदमै मजाको दामी भएको मान्छेले नै निकालिराखेकै हुन्छ। तपाईँमा यो लोकसेवाप्रतिको इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो? म त्यहाँबाट प्रायः सबैलाई सोध्ने मेरो फर्स्ट क्वेसन हो यो। यो प्रतिको इन्ट्रेस्ट चाहिँ तपाईँलाई कसरी जाग्यो?
लोक सेवा भनेपछि सर हाम्रो समाजमा कस्तो इज्जत हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, प्रतिष्ठा हुन्छ, त्यो इच्छा सबैलाई जाग्छ हो कि होइन सर?
हजुर हजुर
अनि के छ भने अब पढाइ लेखाइसकेपछि मलाई पनि इच्छा जाग्यो लोकसेवा गरौँ, ट्राई गरौँ होइन।
हजुर
अनि त्यसपछि मैले पनि फर्महरू भरेँ, पढ्न थालेँ अनि लोकसेवातिर लागेँ।
है, मजाले त्यसबाट सुरु भयो। अलिकति थोरै मैले तपाईँसँग एउटा चाहिँ गफ गाफ हुँदै जाँदाखेरि एउटा आत्मीयता बढ्दै गयो र तपाईँको पारिवारिक कुराकानीहरू पनि सेयर गर्नुहुन्थ्यो बेला बेलामा, सर यस्तो मेरो इकोनोमिक अवस्था यस्तो छ, मलाई यस्तो गाह्रो भयो र वैदेशिक रोजगारीको लागि एकचोटि मलेसिया पनि पुग्नुभयो तपाईँ र विदेशबाट फर्केर आउनु पनि भयो र लोकसेवामा एकचोटि असफल हुनुभयो, वैकल्पिकमा नाम निक्लेको पनि थियो र अहिले आएर एक नम्बरमा त्यसमाथि काठमाडौँमा नाम निकाल्न सफल हुनुभएको छ उहाँ। अब मैले थोरै यो वैदेशिक रोजगारमा गइरहँदा लक्ष्मीसँग माया पिरती बसिरहँदा भन्छु मैले है, पैसा नै हो मेन चिज, खानु पर्यो बाँच्नु पर्यो, त्यो भएर तपाईँ जुन लोकसेवामा चाहिँ कसरी फेरि प्रवेश गर्ने चाहिँ मन आयो त, मन जाग्यो त तपाईँलाई?
सर वैदेशिक रोजगार भनेको सबैलाई थाहा छ सर, बाध्यतापूर्वक जानुपर्छ।
हजुर
मेरो पनि आर्थिक अवस्था त्यस्तै दयनीय भएपछि मलाई जेठो छोरा भएपछि जानै पर्यो।
हजुर
म गएँ, प्लस टूको पढाइसकेपछि म गएँ, त्यहाँ 2 वर्ष करिब काम गरेँ।
हजुर हजुर
त्यहाँ वैदेशिक रोजगारमा के छ भने कसैको इच्छा हुँदैन सर, त्यहाँ काम एकदमै भारी भिड गर्नुपर्छ, एकदमै दुःख हुन्छ, स्ट्रगल हुन्छ सर।
हजुर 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 हजुर
अनि म त्यहाँबाट आएपछि विदेश अब नजाने भनेर, वैदेशिक रोजगारमा नजाने भनेर निधो गरेँ र लोकसेवाको तयारी गर्न सुरु गरेँ।
हजुर हजुर। त्यस पछाडि यता आउनुभयो, आउँदै गर्दाखेरि चाहिँ यतातिर छिर्छु भन्ने चाहिँ एउटा मेन्टालिटी बन्यो भनौँ है। त्यो मेन्टालिटी बन्दै गर्दाखेरि के धेरैजनाको काहीँ न काहीँ केही कारणले मेन्टालिटी बनेको हुन्छ होइन। तपाईँलाई त्यस्तो काहीँनिर केही घटनाक्रम भएको थियो र त्यस्तो केही कारणहरू केही थिए त, कि आफै मनबाट फुर्यो तपाईँलाई?
म सर वैदेशिक रोजगारबाट आएपछि अब केही न केही त काम अब घरमा पनि गर्नु पर्यो।
हजुर
अनि मैले जबको सिलसिलामा प्राइभेट स्कुलमा टिचिङ सुरु गरेँ।
हजुर
भन्छ नि, बिना इखको मान्छे, इख नभएको मान्छे र विष नभएको सर्पको कुनै औचित्य हुँदैन।
हजुर हजुर
त्यो कुरा म अहिले सम्झिँदैछु।
हजुर हजुर
लोक सेवा तयारी गर्दै गर्दाखेरि विदेशबाट आएपछि एकजना मित्रले चाहिँ मलाई सोध्नुभयो कि साथी के गर्दैछौ भनेर।
हजुर
अनि मैले भने लोक सेवा तयारी गर्दैछु। अनि मित्रले चाहिँ, साथीले चाहिँ के जवाब दिनुभयो भने लोक सेवा बाबाजीको प्रसाद होइन, जसले पनि होइन सजिलै तरिकाले खान पाउँछ भनेर।
हजुर
त्यो कुराले मलाई एकदमै प्रेरणा दियो।
त्यो साथीलाई हजुरले एकचोटि धन्यवाद भन्नु पर्यो अब।
हजुर, उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, त्यो शब्दले तपाईँलाई छोयो र अहिले एक नम्बरमै निकालेर देखाइदिनु भयो होइन। त्यो त्यही भएर मान्छेमा साथीहरू त्यो हुनुपर्छ है। मान्छेलाई के लाग्छ भन्दाखेरि बाहिर गइसके पछाडि सब चिजको सोलुसन होला, नेपालमा केही सकिँदैन तर मान्छेमा जब इख हुन्छ, बाहिर गएर पनि मान्छे खुसी हुँदैन है। आफ्नो फ्यामिली घर परिवार छोडेर जान कसैलाई रहर हुँदैन, सबै चिज बाध्यता हो। र नेपालमै बसेर नेपालमै लाग्यो भने सम्भव चाहिँ छ भन्ने कुराकानी हाम्रो रन्जित सरले हामीलाई भनिसक्नु भएको छ है। अब मैले अलिकति थोरै तपाईँलाई यहाँ जोड्न खोजेको कुराकानी, जुन तपाईँले एउटा के सेयर गर्नुभएको थियो वैकल्पिकमा निक्लिँदाखेरि होइन, अब जे होस् एउटा गफगाफ हुन्थ्यो हामी बिच, र त्यही बिचमा चाहिँ एउटा चाहिँ अब म छोडिदिन्छु सर लोकसेवा है, अब म सक्दिनँ अब यो भनेर एक किसिमले एउटा माइन्ड पनि आएको थियो तपाईँलाई वैकल्पिकमा नाम निक्लिँदै गर्दाखेरि होइन। अब फर्स्टचोटि दिँदाखेरि चाहिँ त्यो आयो र त्यो पछाडि त्यसलाई तपाईँले जित्नुभयो है। र यो धेरैजना साथीहरूको प्रब्लम के हुन्छ, म जब गर्छु, मैले लोकसेवामा गर्न सक्छु कि सक्दिनँ भन्ने हुन्छ। त्यो सक्छु भन्ने कुरा तपाईँले प्रमाणित गरिदिइसक्नुभयो, तपाईँको पनि जबै हो, तपाईँ पनि घरमा सुती सुती त पढ्नु भएको होइन। र अर्को कुराकानी, अब म एकचोटि फेल भएँ अब सक्यो भनेर धेरैजनालाई आउँछ त्यो विचार त्यो मनमा, र त्यो चिजमाथि पनि तपाईँले विजय हासिल गरेर अहिले एक नम्बरमा नाम निकाल्नु भयो है। हो त्यो चाहिँ त्यसलाई चाहिँ कसरी तपाईँले ह्यान्डल गर्नुभयो त्यो चिजलाई? एक किसिमले त मान्छेलाई तनावमा पुर्याउँछ नि त त्यो नाम ननिक्लिँदा, निक्लेर पनि प्र्याक्टिकलमा गएर जब मान्छे थचारिन्छ त्यो जस्तो नमिठो होइन, त्यो बेलाको एउटा पीडा हुन्छ। अब त्यसलाई चाहिँ अब कतिजना साथीहरू त्यस्तो हुनुहुन्छ अहिले पनि, उहाँहरूको लागि पनि तपाईँले बोलेका शब्द चाहिँ एउटा प्रेरणा बनोस्, मोटिभेसन बनोस् भन्न चाहन्छु मैले। तपाईँले त्यहाँबाट कसरी ओभरकम गर्नुभयो?
मैले सर पहिला प्रशासनमा पनि प्रयास गरेँ हो, थुप्रै ठाउँमा परीक्षाहरू दिएँ लोकसेवाको।
हजुर
अनि नाम नआएपछि अब घरमा बाबा आमाहरूले पनि साथीहरूले पनि सोध्थे के भयो रिजल्ट, के भयो रिजल्ट भनेर।
हजुर
अनि त्यतिखेर साह्रै दुःख लाग्थ्यो।
हजुर
अब यत्रो मेहनत गऱ्यो, टाढा टाढासम्म इलाम कता कता गएर परीक्षा दियो, त्यही पनि नाम नआउने, सफल नहुने।
हजुर हजुर हजुर
अनि त्यसपछि अब तयारी गर्दा पनि अब के छ भने जबले गर्दा पनि हामीलाई समय अभाव हुन्थ्यो।
हजुर
ट्युसन गर्ने, एक्स्ट्रा क्लास गर्ने, स्कुलमा पढाउने, र त्यसमा पनि तलब टाइममा नआएपछि अझ समस्या हुन्थ्यो।
हजुर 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 हजुर
त्यही पनि लागिरह्यो सर, तयारी गरिराखेँ।
हजुर हजुर
अनि तयारी गर्दै गर्दा लास्ट इयर चाहिँ वैकल्पिक पढेँ समावेशीबाट।
हजुर
अनि त्यसपछि वैकल्पिक पढ्दाखेरि आफ्नो नाम सिफारिस नभएपछि अझ दुःख लाग्यो।
हजुर
अब यो पढाइ लेखाइदेखि अब छोडेर बिजनेस व्यापार गरौँ कि वैदेशिक रोजगार जाउँ कि अनेक थरीको सोचहरू आउन थाले। त्यही पनि अब बिस्तारै एक महिना बित्यो, 2 महिना बित्यो, होइन फेरि पढ्नुपर्छ, साथीहरू सिफारिस भइरह भनेर फेरि पनि इच्छा जाग्यो, फेरि पढेँ र आज सफल भएँ।
हजुर। त्यही भएर हार भन्ने चिज मित्रहरू कहिले पनि नखानुहोस् है। तपाईँहरूले जब छोडिदिनु भयो नि, फिल्डबाटै बाहिर निक्लिनु भयो भने त सकिगयो नि, खेलै सक्यो। त्यही भएर फिल्ड चाहिँ नछोड्नुहोस्, अवश्य पनि सफलता हासिल भइ नै हाल्छ। तपाईँहरू माझ त्यसको इक्जाम्पल यहीँ हुनुहुन्छ है, सम्भव छ भन्ने कुराकानीमा। अब यो त भयो तपाईँको आफ्नो आन्तरिक कुराकानी। अब मेन चिज हाम्रो धेरैजना साथीहरूले चाहिँ यहाँ टिप्स एन्ड ट्रिक्स यहीँनिर पनि अहिले बोलिराख्दाखेरि धेरै तपाईँहरूलाई चिजबिज आइसक्यो कुरा, त्यही पनि लेख्दै जाने कुराकानीको कुरा आउँछ। सब्जेक्टिभ एक नम्बरमा नाम निकाल्नु भएको छ काठमाडौँबाट। सब्जेक्टिभमा चाहिँ के के लेख्नुहुन्थ्यो, कस्तो तरिकाले लेख्नुहुन्थ्यो?
त्यहाँबाट म सुरु गर्छु पहिला, र अब्जेक्टिभमा पनि जान्छु, प्र्याक्टिकलमा पनि जान्छु र इन्टरभ्यूमा पनि। र जे जस्तो भए पनि काठमाडौँबाट नाम निकालिराख्नु भनेको अलिकति थोरै टफ मानिन्छ मान्नको लागि, तर सबै ठाउँमा एक किसिमले लोकसेवाले नै गर्ने हो गर्नको लागि, तर अलिकति हामीले हेर्ने कुराकानीमा चाहिँ यसलाई अलिकति अझै हाइटमा राखेर हेरिराखेका हुन्छौँ। त्यही भएर अब तपाईँको आफ्नो एकदम ओन, तपाईँले डिआइटीमा यस्तो गरेँ, डिआइटीले यस्तो त्यस्तोतिर तपाईँको सेल्फ है, तपाईँलाई जुन तरिकाले चाहिँ मैले यस्तो यस्तो तरिकाले गरेँ, मैले सब्जेक्टिभ लेख्दाखेरि यो प्याटर्नमा लेख्थेँ, अब्जेक्टिभ लेख्दा यो यो तरिकाले चाहिँ गर्थेँ भन्ने कुराकानी तपाईँको आफ्नो व्यक्तिगत के के गर्नुभयो भनेर चाहिँ साथीहरूलाई चाहिँ म पहिला सब्जेक्टिभबाट भनिदिनुहोस् भन्न चाहेँ तपाईँलाई।
सब्जेक्टिभको लागि सर म क्लास गर्दाखेरि क्लासबाट पढेको कुराहरूलाई होइन एउटा टिप्पणीको रूपमा राख्थेँ।
हजुर हजुर
त्यसपछि म पढाउन चाहिँ कम्प्युटर नै पढाउँथेँ, त्यो कुराहरूले पनि अभ्यास हुन्थ्यो।
हजुर हजुर
र लेख्ने कुरामा के थियो भने कन्टेन्ट जति छ त्यति नै लेख्ने, यो होइन कसैले भन्थ्यो कि 2 पेज लेख्ने 1 पेज लेख्ने, होइन।
हजुर
मेरो कुनैमा 1 पेज कम्प्लिट पनि हुँदैन थियो, कुनैमा 1 पेज पनि पुग्थ्यो।
हजुर
अनि प्रायः जसो एन्सर म चाहिँ पोइन्ट वाइज लेख्थेँ।
हजुर
अनि अरू विभिन्न स्रोतहरूबाट एन्सरहरू जुटाउँथेँ, रिसर्च गर्थेँ,
हजुर हजुर
इन्टरनेट भयो, बुक भयो, एमसिक्यूवाला वेबसाइटहरू भयो, तिनीहरूबाट कम्प्युटर रिलेटेड जति पनि वेबसाइटहरू छ तिनीहरूबाट एन्सरहरू कलेक्ट गरेर त्यसपछि परीक्षामा चाहिँ म त्यो घोकेर नभएर म चाहिँ आफ्नै एन्सर लेख्थेँ।
हजुर हजुर बुझ्नुहुन्थ्यो सबै चिजलाई, बुझेर आफ्नो पनमा लेख्नुहुन्थ्यो
हजुर हजुर, आफ्नै सरल भाषामा लेख्थेँ। यो होइन कि रटेर होइन सेम टु सेम सेन्टेन्स लेख्ने, त्यस्तो मैले कहिले गरिनँ।
होइन? हजुर। ल हेर्नुहोस् मित्रहरू, तपाईँहरूले एकदमै सिम्पल एन्सर पाइसक्नुभयो। एक नम्बरमा निकाल्ने व्यक्तिले भन्दै हुनुहुन्छ यो कुरा, ध्यान दिनुहोला। रिसर्च गर्थेँ, रिसर्च गरेर मेरो एन्सर पोइन्टमा लेख्थेँ र पोइन्टमा लेख्दै गर्दा मेन मेन के के कुरा चाहिन्छ त त्यसलाई म फोकस गर्थेँ र त्यही अनुसारले पोइन्टहरू लेख्दै जान्थेँ भनेर भन्नुभयो। र मेन शब्द हेर्नुहोस्, रिसर्च पोइन्ट, यो दुईटालाई ध्यान दिनुहोला। रिसर्च गरेर र आफ्नो व्यक्तिगत तरिकाले है, तपाईँहरूले कुनै बुकमा भएको डिट्टो त्यही एन्सर, इन्टरनेटमा भएको डिट्टो त्यही एन्सर भन्दा आफ्नोपन ल्याउनु भयो भने चाहिँ सब्जेक्टिभमा सफलता हुँदो रहेछ है भन्ने कुराकानी गर्नुभयो। अनि अब्जेक्टिभको लागि के गर्नुहुन्थ्यो?
अब्जेक्टिभलाई सर जति सक्दो पहिला त्यसको च्याप्टर वाइज चाहिँ म थ्योरी पढ्थेँ, त्यसबाट पनि अब्जेक्टिभको कुराहरू आउँथे।
हजुर।
त्यसपछि प्र्याक्टिकल कुराहरू भयो, त्यसमा पनि म हरेक कुरामा ध्यान दिन्थेँ कता के छ।
सब्जेक्टिभको लागि चाहिँ ठ्याक्क अहिले दिमागमा तपाईँको कुनै वेबसाइटहरू आएको छ त?
Java point, Geeks for Geeks.
होइन, यो ठाउँहरूको चाहिँ युज गरियो भने त्यहाँनिर चाहिँ चिजबिज हामीले भेट्छौँ। अनि त्यस्तै गरी अब्जेक्टिभ लेख्दै गर्दाखेरि, अब्जेक्टिभको प्र्याक्टिस गर्दै जाँदाखेरि कस्तो आइडिया अप्नाउनुहुन्थ्यो? वेबसाइटमा गएर चाहिँ टिक लगाउनु गर्नुहुन्थ्यो कि कपीमा वेबसाइटको सारेर एन्सर लगाउने गर्नुहुन्थ्यो? कस्तो आइडिया लगाउनुहुन्थ्यो अब्जेक्टिभको लागि चाहिँ?
पहिले सर वेबसाइटमा टिक लगाउँथेँ, त्यसपछि त्यसलाई कपीमा पनि उतार्थेँ।
तपाईँहरूले अब्जेक्टिभ प्र्याक्टिस पनि गर्दै कपीमा पनि लेख्ने अब्जेक्टिभको लागि उहाँको मेन टिप्स भयो। र अब कुरा आउँछ प्र्याक्टिकल। प्र्याक्टिकलमा धेरैजनाको समस्या टाइपिङ है, मेरो टाइपिङै पुग्दैन होइन, अनि कसरी टाइपिङ बढाउने, के गर्ने भन्ने प्रायःको समस्या त्यही हुन्छ। टाइपिङ गर्दा कुन फन्टको युज गर्ने, तपाईँको आफ्नो व्यक्तिगत, तपाईँले त प्रीति युज गर्नुहुन्थ्यो क्यारे है युज गर्नको लागि। अब अहिले चाहिँ हामीले रोमनाइजलाई अलिकति पम्प गरिराखेका छौँ गर्नको लागि, प्रीति पनि लोकसेवामा लिन्छ नलिने भन्ने होइन। र तपाईँले आफ्नो व्यक्तिगत तरिकामा चाहिँ टाइपिङ चाहिँ जो स्पिड बढाउनलाई चाहिँ के के टेक्निक लगाउनुहुन्थ्यो?
म चाहिँ स्पिड बढाउनलाई सर पहिला पनि के छ भने स्कुलमा क्वेसनहरू टाइप गरेको हो।
हजुर
पछि चाहिँ नाम आएपछि या त्योभन्दा पहिला पनि टाइपिङको लागि जुन प्र्याक्टिस म चाहिँ गर्थेँ, पत्रिकाहरू हेरेर, नेपाली किताबहरू भए तिनीहरूबाट हेर्दै अनि स्क्रिनमा हेरेर म चाहिँ टाइप गर्थेँ।
हजुर। भनेको मतलब स्क्रिनमा हेर्दै भनेको किबोर्डमा हेर्नु परेन, किबोर्डमा नहेरिकन चाहिँ टाइप गर्ने बानी थियो, त्यो एकदमै हो नै। लोकसेवामा प्राय फर्स्टमा आउने मित्रहरूको किबोर्ड हेर्ने बानी नै हुँदैन, त्यही भएर तपाईँहरू पनि किबोर्ड हेर्ने बानीबाट चाहिँ टाढा हुनुहोस्। र तपाईँहरूलाई मैले बेला बेलामा भनिराखेको छु, जेरोदेखि हिरोसम्म नेपाली टाइपिङ है, त्यसमा मैले किबोर्ड कसरी समात्नेदेखि सबै कुराहरू त्यहाँनिर पनि थोरै जानकारी गराएकै छु। अनि प्र्याक्टिकलको लागि चाहिँ सानो एउटा टिप्स जस्तो प्र्याक्टिकलको लागि चाहिँ के रहेछ, नाम निक्लिसके पछाडि गर्नुपर्ने रहेछ कि अगाडिदेखि हेरिराख्नुपर्ने रहेछ कि तपाईँको आफ्नो अनुभवमा?
प्र्याक्टिकल भन्ने कुरा सर पहिलेदेखि प्र्याक्टिस गर्नुपर्छ हामीले। यो होइन कि अब नाम आएपछि सुरु गर्ने जिरोबाट, त्यसपछि त असफल भइन्छ।
हजुर हजुर, त्यो हो है, एकदमै यो पनि सम्झनुहोस् मित्रहरू, अगाडिदेखि टाइपिङ गर्न लाग्नुहोस्, लोकसेवामा लाग्दै हुनुहुन्छ भने पछिको लागि गाह्रो हुन्छ। अब यहाँ धेरैजनाको कुरा आउँछ इन्टरभ्यू, इन्टरभ्यूमा कस्तो प्रश्न आउँछ, इन्टरभ्यूमा के गरी जाने, कस्तो कस्तो खालका चाहिँ प्रब्लमहरू त्यहाँ सिर्जना हुन्छन् र त्यसलाई कसरी चाहिँ हामीले सोलुसन दिने त?
इन्टरभ्यूमा जाँदा सर सकेसम्म हामी फर्मल ड्रेसमा जानुपर्छ।
हजुर,
अनि हामी चाहिँ कुन ठाउँबाट कुन क्षेत्रबाट बिलङ गर्छौँ त्यसको पुरा जानकारी लिएर जानुपर्छ सर।
हो, तपाईँ कुन चाहिँ स्थानीय तहको जानकारी पनि हुनु पर्यो, प्रदेशदेखि लिएर सबै एउटा चाहिँ परिचय दिइरहँदाखेरि त्यो जानकारी थाहा हुनु पर्यो। हजुर, मेनली त्यो हुनु पर्यो। अनि तपाईँलाई अलिअलि थोरै भन्नुभएको थियो मलाई, सर मलाई त इन्टरभ्यूको बेलामा त एक दुईवटा कुरोकानी चाहिँ बिग्रेको पनि थियो थोरै थोरै होइन, यतापट्टिको पब्लिक म्यानेजमेन्टको, र त्यो सरहरूले त्यतिखेरै नै ल बधाई छ भनेर भनिदिनु पनि भयो मलाई त भनेर भन्नुभएको थियो, एउटा प्रसङ्ग सुनाउनु भएको थियो, त्यो प्रसङ्गलाई अलिकति उजागर गरिदिनु न, के थियो घटनाक्रम?
मैले सर इन्टरभ्यूमा जवाब दिँदै गर्दा के हो फेरि के थियो भने मैले नजानेको एन्सर बिर्सेँ या आएन भन्थेँ कि, अनि सरहरूले चाहिँ लास्टमा के भन्नुभयो भने तपाईँ धेरै बिर्सिनु हुँदो रहेछ भनेर।
हजुर।
अनि इन्टरभ्यू सकेपछि सरहरूले बधाई पनि दिनुभयो, हाँसेरै दिनुभयो। अनि मलाई मजाकमा भन्नुभयो जस्तो लाग्यो।
उडाएको जस्तो फिल भयो तपाईँलाई, आफ्नो इन्टरभ्यू बिग्रेछ होइन, अनि बिर्सिनुहुन्छ पनि भनेको छ, फेरि बधाई दिए पनि दिनुभएको छ।
हजुर हजुर, बधाई पनि दिनुभयो उहाँहरूले। अनि मलाई लाग्यो सबैलाई उहाँहरूले यसरी नै बधाई दिनुहुन्छ होला भनेर मलाई पनि दिनुभयो भने मैले खासै उ गरिनँ, विचार गरिनँ।
हजुर हजुर, त्यही त, तपाईँ ठ्याक्कै इन्टरभ्यू सिद्धिने बित्तिकै घरतिर चाहिँ लागिहाल्नुभयो, अब मेरो नाम के हो के हो थाहा छैन, म पहिला अब घरतिर नै जान्छु भनेर एक किसिमले।
हजुर,
र अर्को कुराकानी के पनि हुन्छ भनेदेखि यो लोकसेवाको इक्जाममा धेरैजना सर म्यामहरूको कुराकानी के आउँछ भन्दाखेरि, सर मैले यो नामै निक्लिन्छ भन्ने नै भएको थिएन भन्नुहुन्छ, त्यो बेलामा नाम आइरहेको हुन्छ फेरि, र ए म त ढुक्क भएको बेलामा चाहिँ नाम आइरहेको हुँदैन है। त्यही भएर फेरि त्यो भन्दै गर्दा तपाईँले चाहिँ ए म त अब नामै आउँदैन भने हावाको भरमा भएर भएन त्यो फेरि होइन, र त्यो सधैँ त्यही घटनाक्रम हुन्छ भन्ने पनि भएन। तर तपाईँले मेन चिज भनेको चाहिँ कन्टिन्युटी चाहिँ दिइराख्नु भयो भनेदेखि पक्कै पनि सफलता हासिल गरिन्छ। यदि रन्जितजीले चाहिँ पहिलाको टाइममा वैकल्पिकमा पुगिरहँदाखेरि फर्स्ट एटेम्प बिग्रिँदै गर्दाखेरि उहाँले लोकसेवा छोडिदिनु भएको भए अहिले उहाँको इतिहास रचिँदैन थियो, एक नम्बर काठमाडौँमा नाम निक्लिँदैन थियो। त्यही भएर कन्टिन्युटी गर्नुहोस्, पोजिटिभमा बस्नुहोस् भन्न चाहेँ मैले। अब जाँदा जाँदै हाम्रो अन्तिम प्रश्न, टिप्स एन्ड ट्रिक्स सबैजनालाई चाहिने चिज, एउटा यस्तो चिज दिनुहोस् कि मैले रन्जित सरको इन्टरभ्यू हेरेको थिएँ, त्यो इन्टरभ्यूबाट यो शब्द भन्नुभएको थियो मलाई, त्यसले गर्दाखेरि आज मेरो नाम निक्ल्यो लोकसेवामा भनेर मैले सुन्न पाऊँ, त्यो खालको एउटा एकदमै के भन्ने एउटा हाम्रो चाहिँ विशेष क्याप्सुल अथवा अचुक अस्त्र एउटा तपाईँले फ्यालिदिनु पर्यो आज।
हजुरले त भन्नु नै भयो कन्टिन्युटी हुनुपर्छ, सर्वप्रथम त्यो कुरा हुनु पऱ्यो।
हजुर हजुर
अरू कुरा हामीले पढ्ने कुरामा चाहिँ हामीले अब दिनरात एउटै कुरा पढ्ने पनि भएन, हामीले एउटा समय छुट्याइहाल्नु पऱ्यो, यति घन्टादेखि यति घन्टा पढ्ने भनेर।
हजुर हजुर हजुर, रुटिन एउटा चाहिँ चाहियो है। तपाईँ जबमा हुनुहुन्थ्यो, मैले अघि अलिकति त्यहाँ छिरिनँ, तपाईँले चाहिँ टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो साँच्चै? जबमा थियो, पैसाको घरमा टेन्सन, जेठो छोरो पैसा पनि कमाएर दिनुपर्ने, यता लोकसेवामा नाम निकाल्ने बाबाजीको प्रसाद होइन भनेर अर्कोले ठेलिछ, त्यो अर्को तनाव, त्यो गर्दा गर्दा चाहिँ त्यो कसरी मिलाउनु भयो साँच्चै तपाईँले? मैले त्यो प्रसङ्गमा अघि जान पाएन।
मैले सर यता क्लासहरू लिँदाखेरि अब त्यो फिक्स टाइम हुन्थ्यो, यति बजीदेखि यति बजी लिनुपर्छ।
हजुर
त्यो अवस्थामा मलाई कति क्लासहरू पनि छोड्नु परेको थियो।
हजुर
पछि मैले उता क्लास जोइन गरेपछि यता क्लास चाहिँ छोड्नु परेको थियो।
हजुर हजुर
अनि पढ्ने कुरा चाहिँ म प्रायः जसो रातिको टाइममा पढ्थेँ, किनभने त्यो समयमा के हुन्छ भने एउटा वातावरण हुन्छ नि, शान्त वातावरण हुन्छ, कुनै किसिमको डिस्टर्बेन्स हुँदैन, डिस्ट्र्याक्सन हुँदैन।
हजुर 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 हजुर। कन्टिन्युटी चाहियो एउटा नाम निकाल्नको लागि। र फोकस्डको कुराकानी है, तपाईँले चाहिँ बेलुका फोकस्ड गरेर पढ्छु भनेर भन्नुभयो।
र सँगसँगै रिसर्च गर्दै त्यो अनुसारले चाहिँ कन्टेन्टहरू आफ्नोपनमा लेख्नुपर्छ भनेर भन्नुभयो र पोइन्टमा एन्सर दिने भनेर भन्नुभयो। मैले त्यसलाई नै तपाईँको समग्र टिप्स भनेर भनिदिँदाखेरि हुन्छ है, एकदमै ठिक छ। ल अब एकदम मजा आयो है मलाई उहाँको एक दुईवटा त्यो बाबाजीको प्रसादवालाले चाहिँ एकदमै छोयो भित्र है। त्यही भएर एउटा इख चाहिँ चाहिन्छ। उहाँले भनेको जस्तो यदि कुनै व्यक्तिमा इख भएन भने र सर्पमा विष भएन भने त्यो दुइटै काम छैन अरे मित्रहरू। त्यही भएर त्यो इख पनि राख्नुहोस् र त्यो इख भइसके पछाडि तपाईँले पनि पक्कै सफलता हासिल गर्नु नै हुन्छ। रन्जितजी, अब एउटा टाइम एउटा अहिले अब तपाईँ सिफारिस भइसक्नुभयो, अहिले भर्खर हाजिर ठोकी पनि सक्नुभयो, टाइम मिलाएर एउटा आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि डिआइटीले तपाईँलाई त्यस्तो केही गर्ने अवसर मिल्यो भने पक्कै पनि सम्झनुहुन्छ भन्ने आशा गरेको छु मैले।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर, धेरै सहयोग गर्नुभयो।
आजको हाम्रो यो भिडियो सिरिज यहीँ अन्त हुन्छ र सँगसँगै मैले तपाईँहरूलाई झन्डै छुट्याएको, तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र तपाईँहरूलाई इन्टरभ्यू लिँदै गर्दाखेरि कस्तो खालका क्वेसन्सहरू चाहिन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्नुहोला र यस्तो खालको इन्टरभ्यूको सिरिज, लोकसेवाको भ्याकेन्सीको कुराकानी, त्यस्तै गरी गएर मोडल क्वेसनहरूको लागि हामीलाई सधैँ सम्झनुहोला। हस् त, धन्यवाद।